भने चामललाई छ्याङ पकाउने बिहेको चोचाङी पाइदा गरेको यो दिदीहरू
अँ।
उजुली मलबार पारेर पुस्ने।
अँ।
अर्को कुरा पहिल्यै उजुली पारेर अब आइतबार छ्याङ्रा हुने।
अँ।
अब कुर पुग्दा नमुना पकाउनुपर्छ। हाम्रो यो दिदीहरू पुग्दा अब धेरै आएर खाने उठ्नु भए पो ए भन चामललाई छ्याङ पकाउने ए तिनटै हेर जपाइहाल्ने। उजुली पारेर आइतबार छ्याङ्रा हुने। त्यहाँबाट फेरि अब सोमबार होइन करे फेरि मङ्गलबार बेलुका पूजा पुग्ने।
ए।
पूजा पुगेर सकेपछि हजार 1200 500 भौला आउँछ करे। अब अरे अब छ्याङ पकाउँदा चोखो मुखमा पकाउने, राति पकाउने, अरू धानले खाइसक्छ र परिवारले खाइसकेर अब चोखो निष्ठा भएर राम्रो चोखो निष्ठा भएर त्यो छ्याङ पकाउने छुट्टै पुजारी बोक्ने। त्यो छ्याङ पकाएर अब ढालोमा मोलेर एकछिन नाउलो चोखो नाउला फिजाएर मोलेर यो त सानो ढालोमा अनि पात ओछेर केरा पात ओछेर हालेर सेतो कपडाले छोपेर बाँधेर अब थपना राख्ने। पहिला त यसो थपना दिँदा परे माथि घुमा झुन्ड्याउँथ्यो, अहिले त थपना बनाएको छ। जारी हो गर्ने छ्याङ पकाउँदा अब पूजा पुज्दा अब बाहिरको मान्छे ल्याउँदा अब घरको दिजु पुग्ने छ, ओला पूजा ल्याउने। घर लोन्सारो छ भने ठिकै हो करे, नभए आफूले मात्रै पुग्नु पऱ्यो।
के के चाहिन्छ भालेहरू, के के कतिवटा चाहिन्छ?
अब कुरा गर्दैछु।
अँ।
पहिला हाम्रो बाजे बाबुबाजेहरू चाहिँ हाम्रो बाजेको पाला त थोरै दिएर पो अब भाइ जोडी र थोमाले भेडाको थोमाले के ए गर्ने तिजूलाई ए गर्ने थोमाले पुस्ने, दिदीलाई पोथीले पोथी हाल्ने कुखुराको, अनि त्यो उनको गुरुलाई शास्त्र भूमि भट्को लामा भनेर अहिले कोरी पूजा झारेको छ। तिनीलाई सके भने बाग्राको पाठा दिन्थ्यो अरे, नभए पोरिया जसले पोरिया। यहाँबाट पछि हिँड्ने सरस्वती बायो होइन आइमी बायो यसलाई चाहिँ कोरी पूजा दिने भन्थ्यो अरे।
अँ।
अब त्यही भाइ जोडी र पूजा गर्ने अब कोही कोही कहाँबाट काउनी पर्ला, कोही सुरको पर्ला, कोही मरन होला, कोही के होला, कोही के होला भनेर आफू के पुग्ने सकेदेखि पाठाले पुग्ने, नसके भाले र पोथीले पुग्ने भनेर बाजेहरूले सल्लाह गरेर आफू गरेको रे।
ए।
र त्यो पुज्दा सके मैले नि तिनचोटि दुईचोटि यो आशाको भुराले परार भेडा पाल्थ्यो करे, थोमा लिएर थोमा र भाइ पोथीले पुस्थ्यो करे। अब नसके अब सम्पाइ नभए अचना पुरै भालेर ए गर्ने भाले कालो नहाल्ने,
उम्।
कि रातो सेतो हाल्ने, पछि चाहिँ हे गर्ने पहेँलो हाल्ने र बाँसेको भाले एकदम राम्रो हाल्ने। अब कोर पूजाहरूलाई चाहिँ अब मेरो हाल्नु हिँड्न गरे पहिला गणेश कोर पूजा दिने, गणेशलाई धुप दाउरा हेट पछि जिजु गुरु शास्त्र भूमि भट्को लामा भनेर कोर पूजा गर्ने, लेखिहाल्ने, एउटा रोटी चढाउने, छ्याङ चढाउने। अनि जिजुको राजामा हिँड्ने सरस्वती बाया भनौँ देउतालाई कोर पूजा दिने। अरू अरू जान धेरै कोर पूजा त होइन, यति तिनवटालाई गणेशलाई र सरस्वती आइ बायो होइन र जिजु गुरु शास्त्र भूमि भट्को लामा भन्नु भने र जिजु जिजुलाई टाइम बनायो ढुटा चाहेर ढोका ढोका जिजुलाई भाले हुने, जिजु जिजुलाई चाहिँ नौ रखिहाल्ने, नौवटा रोटी चढाउने, नौ रोटी धारा रेखिहाल्ने, नौ रोटी राखेर त्यहीमाथि नौ बजे नपकाउने, त्यही छ्याङ हुन्छ, त्यही छ्याङ चढाउने। अनि ढालोमा एउटा चोखो ढालोमा छेमा 9 मना झाँक्री भन्छ के, जिजुरो झाँक्री 9 मना अथवा मकै हाल्ने अथवा धान अरू नहाल्ने, कोदो मकै च्याती कोदो भट्टहरू नहाल्ने, धान अथवा मकै 9 मना हाल्ने। हामीले थालमा यो भन्दा तान लगाउने, अनि तब तहाँ भएको हिला ऊ छ नि, त्यहाँमा त झाँक्रीलाई गरिन्छ नि, र थालमाथि पैसा भेटिराख्ने, अनि अन्तमा कपुर बाल्ने, अन्त स्याउला एउटा तिनवटा डाला भएको मुठो भएको एउटा अझ बिजल पार्ने, आठवटा नगर्ने, एउटा सातवटा डाला भएको मुठो भएको एउटा नौवटा डाला भएको उयो झाँक्रीले त्यो डाला हाल्छ, त्यो यस्तै
ओके ओके।
गर्ने, ढाला गरेर धुपबत्ती गरेर झाँक्रीको सामा जस्तै त्यो गर्छ नि त्यस्तै गरेर पूजा गरेर अन्त फेरि ठिक्कै बनाएर बल्ल खुकुरा मन्चाउने भोग दिने। र त्यो ढाडोलाई एउटा चोखो कपडाले छोप्ने, त्यो त्रिशुल छ, त्रिशुल बनाएको छैन मैले बनाएको यति सेलाएर त्योहरूमा भरे डुल्चो गरे। जिजुलाई जोर जिजुलाई चेतुवा अथवा बेत्ता नभए अथवा सही बेत्ता नभए तारावल चेतुवा त्यतै लिएर तल चेतुवा झार चलाउने।
जिजु हाम्रो जिजुहरू झाँक्री थिए भन्नेको साँच्चै हो?
उहिले पुर्खा 9-10 पुस्ता गएको पो। यो जिजुहरू हामी चोचाङीलाई पाइदा यिनीहरू हे भएको चोचाङीहरू जति हे पोखरा गएको चोचाङीहरू नि हेन्डाल गएको हुन्छ नि। यो जति यो हे हामी चोचाङीहरू छ नि जति हे बिहेको चोचाङी पैदा गरेको यो जिजुहरू।